मनसुन पूर्व तयारीका लागि गरिएका यी सम्पूर्ण प्रयासहरूले अब कार्यान्वयन तहमा मद्दत गर्न सकेनन् भने त यहाँ कसले फेल हुने हो? हामी फेल हुनु पनि तयार हुनु पर्यो। हामी फेल हुन तयार भयौँ भने अर्कै कुरा हो, नत्र सकिने कुराहरूमा हामीले आफैले प्रतिबद्धता गरेका, आफै सहभागी भएका, आफैले सल्लाह दिएका, आफैले सुझाव दिएका र आफ्नै मातहतबाट भएका प्रयासहरूलाई सार्थक रूप दिनको निमित्त हामीले अब काम गर्न तयार हुनैपर्छ। अहिले यतिखेर चाहिँ हामीसँग अब अहिले इन्भेन्टरी छ, रिसोर्सेसहरू छ। त्यो रिसोर्सेसहरू कहाँ कति छ भन्ने कुरा अब 77वटा जिल्लाको 77वटा फाइल हामीसँग रेडी भएको अवस्थामा छ अहिले। त्यसलाई अहिले हामीले जुन वान स्टप एउटा कमान्ड सेन्टर भनेको छौँ, कमान्ड सेन्टरसँग अब के हुन्छ भने 77वटै जिल्लाको 77वटाको प्लान, स्टक, हाम्रो क्यापासिटी, चाहे म्यान पावरको कुरा होस्, चाहे स्रोत साधनको कुराहरू होस्, त्यसलाई मोबिलाइज गर्ने कुरा होस्, चाहे सम्बन्धित मान्छेको टेलिफोन नम्बरसम्म, त्यो मान्छेको telephone number, alternate telephone number डिटेलमा micro details गर्न खोज्दाखेरि कुनै तत्काल काहीँ पहिरो हटाउनु पर्यो भने हामीसँग कुन ठाउँमा हो, कुन जिल्लामा हो, कुन पालिकामा हो र त्यहाँको मान्छे को हो, त्यसको कन्ट्याक्ट पर्सन को हो सम्मको डिटेल्स हामीसँग अब हुनुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। जेठ 19देखि यो वर्षको जेठ 19देखि यो वर्षको असोज 19सम्मका लागि अझ बढी कङ्क्रिट, अझ बढी न्यारो डाउन गरिएको भयो भने अघि म्याडमले भन्नुभएको कुरामा मेरो ध्यान गएको छ, ताकि त्यसलाई अझ बढी अर्को नेक्स्ट इयर त्यसलाई इम्प्रुभ गर्दै लिएर जान सकिन्छ। तत्काल गरिने प्लान चाहिँ त्यस्तो होस् भन्ने कुरामा पनि ध्यान गएको छ। अवश्य पनि राज्यको रिसोर्सेससँग त कुनै अन्य निजी संस्थाको तुलना हुनै सक्दैन, व्यक्तिको तुलना हुनै सक्दैन। डेफिनेटली राज्यसँग अथाह क्षमता छ कम्पेरिटिभली, तर कहाँनिर हामी अप्ठ्यारोमा परेका छौँ अहिले नै यो महिनाको अन्त्यभन्दा अगाडि जानकारी गराउनु भयो भने मन्त्री परिषदबाट गराउनु पर्ने निर्णयहरू हामी गराउँछौँ। यहाँ मन्त्रीजी हुनुहुन्छ र मन्त्रीजीसँग मैले अघि निस्कनुभन्दा अगाडि कुराकानी गरेँ, हामी तयार छौँ, हामी गर्छौँ।